नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सत्ता गठबन्धनमा दिन प्रतिदिन अविश्वास र खटपट चर्को बन्दै गएको छ। राष्ट्रपति चुनावसम्ममा वर्तमान सत्ता समीकरणमा नै उथलपुथल आउन सक्ने आशंका बढेको छ। सत्ता साझेदार दुई प्रमुख दलहरू नेकपा एमाले र माओवादी बीचमै दरार बढ्दै गएको छ। साना साझेदार दलहरू एमाले माओवादी टकरावका कारण साँढेको जुदाई बाच्छाको मिचाइमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने विषयमै गठबन्धन दुई चिरामा बाँडिएको छ। एमाले र राप्रपा रास्वपालाई नै गृह मन्त्रालय दिउँ भन्नेमा छन्, तर माओवादीले नदिने अडिड कसेको छ। गृह मन्त्रालयकै विवादका कारण माओवादी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष एवं उच्च स्तरीय संयन्त्रका संयोजक केपी शर्मा ओलीबीच तिक्तता बढ्दै गएको छ। ओलीले प्रधानमन्त्रीप्रति सार्वजनिक तहमै असन्तोषका अभिव्यक्ति दिन थालेका छन्। उता प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको माओ पार्टी एमाले र संयन्त्रका संयोजक ओलीलाई नै अटेरी देखाइरहेका छन्। रास्वपाले सरकार नै नछोड्ने धम्की दिएको छ। सरकारले सरकारै छोड्नेसम्मको रास्वपाले गृह मन्त्रालय आफूले नपाए छोड्ने धम्की पनि दिएको छ। राप्रपा पनि यो गठबन्धनमा खासै उत्साही छैन। गणतन्त्र र संघीयताको विषयमा फरक मतका कारण राप्रपाका सांसददेखि मन्त्रीसम्मले वर्तमान सत्ता गठबन्धनमा असहजता महसुस गरिरहेका छन्। अर्कोतर्फ राष्ट्रपति चयनको विषयमा एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्ड विपरीत ध्रुवमा खडा छन्। ओली एमाले केही उम्मेद्वारलाई गठबन्धनको साझा उम्मेद्वारको रूपमा राष्ट्रपतिमा प्रस्तुत गर्न चाहन्छन्, तर प्रचण्ड त्यसको विपरीत सर्वदलीय बैठकबाट राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउनु पर्ने अडानमा छन्। संवैधानिक पदहरूमा समेत सर्वदलीय सहमतिको आधारमा अघि बढ्ने प्रचण्डको अडान छ, जुन एमालेलाई चित्त बुझेको छैन। गृह मन्त्रालय हुँदै राष्ट्रपति विवादको छिनोफानो लगाउने मामला निकै पेचिलो बन्दै गएको छ। वर्तमान सत्ता गठबन्धन नै भत्किएर कंग्रेस सहितको नयाँ गठबन्धन बन्न सक्ने सम्मका आंकलन सुरु भएको छ। आउने केही दिनमा आगामी सत्ता राजनीतिको दिशा र दशा प्रष्ट हुनेछ।
अब न्यूज 8 का हेडलाइन्स। सत्ता गठबन्धनमा किचलो बढ्दै गर्दा उता प्रचण्ड र देउवाबीच बढ्यो हिमचिम। पुरानै गठबन्धन बिउताउन कंग्रेसको सक्रियता, बालकोट सम्झौता दायाँ बायाँ नगर्न ओलीको प्रचण्डलाई चेतावनी।
कुन कुन मन्त्रालय लिएको हो, त्यो सहमतिका साथ नै भएको हो, तपाईँहरूलाई थाहै छ। त्यसै अनुसार जानुपर्छ।
रासोपालाई गृह मन्त्रालय नदिने अडानमै माओवादी, राष्ट्रपति निर्वाचनसम्ममा सत्ता समीकरणमै उथलपुथल हुन सक्ने आशंका, जोसँग विचार मिल्छ उसैसँग सहकार्य गर्न माओवादी बैठकमा जोड।
सबै मिलेर अगाडि बढ्नु छ। त्यसकारण मिलेर जाउँ भन्ने कुरा त राम्रो कुरा होइन।
नेकपा यसको बैठकमा वर्तमान सत्ता गठबन्धनको आयुबारे अध्यक्ष नेपालको ब्रिफिङ र राजनीतिक प्रतिवेदन पेश, कंग्रेसको घमण्ड र माओवादीको सत्ता केन्द्रित सोचले नयाँ गठबन्धन जन्मिएको जिकिर। बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काएको भन्दै क्यान विरुद्ध प्रदर्शन, सन्दीप र क्यान बहिष्कारको माग। हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री र राष्ट्रपतिको विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट सुरु भएपछि चुनाव अघिकै गठबन्धन पुनः बिउतिने चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। सत्ता साझेदार दलहरूको घेराबन्दीमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसप्रति देखाएको लचकताले पुरानै गठबन्धन बिउतिने चर्चामा बल पुगेको हो। यस्तोमा प्रधानमन्त्री प्रचण्डले वर्तमान गठबन्धनलाई नै अगाडि बढाउँछन् वा राजनीतिक कोर्स फेर्लान् त? के छ सम्भावित परिदृश्य? एक रिपोर्ट।
गृह मन्त्रालय र राष्ट्रपति निर्वाचनको विषयलाई लिएर सत्ता गठबन्धनमा किचलो जारी छ। राष्ट्रपति र गृहमन्त्रीको विषयमा प्रधानमन्त्री र साझेदार दलहरू फरक फरक कित्तामा उभिएपछि सत्ता गठबन्धनभित्र अविश्वासको खाडल झन बढिरहेको छ।
प्रधानमन्त्री प्रचण्ड सकभर गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने र राष्ट्रपतिमा पनि आफू अनुकूलको व्यक्ति पठाउने दाउमा छन्। यता एमाले अध्यक्ष केपी ओली प्रचण्डको दाउलाई विफल बनाउन हर सम्भव प्रयासमा जुटेका छन्। त्यसैले पनि उनले दिनहुँ प्रचण्डसँग बालकोट सहमतिको विपरीत जाने गरी कुनै कदम नचाल्न चेतावनीपूर्ण शैलीमा संवाद गरिरहेका छन्। सार्वजनिक अभिव्यक्तिमा समेत उनले प्रचण्डमाथि शङ्काभाव व्यक्त गर्दै आएका छन्।
कुन कुन पार्टीले के के लिने भन्ने कुरा सहमति के भएको हो तपाईहरुलाई थाहा छ, त्यसै अनुसार अगाडि जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री, गृहमन्त्री सहित कुन कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो, तपाईहरुलाई थाहै छ, त्यसै अनुसार जानुपर्छ।
अहिलेको गठबन्धनमा घेराबन्दीमा रहेकाले पनि प्रचण्ड विकल्पको खोजीमा छन्। अझ आफ्नै मन्त्री परिषदका मन्त्रीहरूको व्यवस्था विरोधी अभिव्यक्तिबाट झस्किएका उनी कंग्रेससँगको सहकार्यलाई पुनः अघि बढाउने मुडमा देखिन्छन्। यसका लागि उनले रणनीतिक संवाद समेत गरिरहेका छन्।
रासोपासँग सरकारको व्यक्तिगत लेनदेनको मामला होइन, कुनै लेनदेनको मामला होइन यो चाहिँ, अरू अथवा अरू कुनै पार्टीसँग पनि कुनै लेनदेनको मामला होइन। राज्यको जिम्मेवारी लिएर अगाडि बढ्ने क्रममा संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले अगाडि बढ्ने कुरा हो, हैन, त्यसलाई क्रियान्वयन गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि संविधान कार्यान्वयनको प्रश्नमा, कानुन कार्यान्वयनको प्रश्नमा सरकारले त उल्लङ्घन गर्ने होइन, उल्टो त्यसको अगुवा गर्नुपर्ने कुरा हो।
प्रचण्डको सङ्कटावस्थाबाट फाइदा लिने दाउ पर्खेर बसेको छ कंग्रेस। त्यसैले पनि कंग्रेस नेताहरू भनिरहेका छन्, हामी सत्ता गठबन्धनभित्रको विवादलाई सूक्ष्म ढङ्गले हेरिरहेका छौँ।
सरकारमै रहेका दलहरूका बीचमा जुन चाहिँ त सैद्धान्तिक वैचारिक विषयमा पनि व्यापक विवाद उत्पन्न भएको छ। सङ्घीय संसदमा पनि त्यो विषय उठेको छ।
सत्ता साझेदार दलहरूकै भूमिकाले आफू अप्ठ्यारोमा पर्ने देखेका प्रधानमन्त्री प्रचण्डले कंग्रेसबाट ग्रीन सिग्नल पाएका छन्। यसले सत्ता सहकार्यका लागि कंग्रेससँगको यात्रा केही सहज पनि देखिन्छ। निर्वाचनमा मात्रै होइन, नयाँ सरकार गठनको केही पल अघिसम्म नै प्रचण्ड बालुवाटारमा कंग्रेसको साथमा थिए। तर सरकारको नेतृत्व नपाएपछि उनी देउबासँगको भेटवार्ताबाटै उठेर बालकोट पुगी केपी ओलीको साथले सत्ताको चाबी बोकेर शीतल निवास पुगेका थिए। यद्यपि उनको बालकोट मित्रता अहिले करिब अल्पविरामको स्थितिमै देखिन्छ। त्यसैले पनि निर्वाचन ताकाकै गठबन्धन पुनः बिउताउने आधार बलियो रहेको आकलन गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
गृह मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने विषयले सत्ता गठबन्धन नै फुटको संघारमा पुगेको छ। रासोपाले दिएको 2 दिने अल्टिमेटम सकिँदा पनि यो विषय टुङ्गो लाग्न सकेन। माओवादी केन्द्र राष्ट्रपति निर्वाचनका लागि कंग्रेससँग मिल्न लागेको हो कि भन्ने आशंका एमाले गर्न थालेको छ। यता शनिबारको माओवादी केन्द्रीय कमिटी बैठकमा पनि राष्ट्रपतिमा सकेसम्म राष्ट्रिय सहमति खोज्ने विषयले प्रवेश पाएको छ। यी र यस्तै कारण सत्तासीन दलहरूको बढ्दो असमझदारी र आगामी राष्ट्रपति निर्वाचनको विषयले सत्ता गठबन्धन फुटको संघारमा पुगेको संकेत देखिएको छ। एक रिपोर्ट।
परिस्थिति र बाध्यताले पुस 10 गते अपरझट निर्माण भएको सत्ता गठबन्धन अहिले फुटको संघारमा पुगेको छ। गृह मन्त्रालयमा रासोपा सभापति रवि लामिछानेले ढिपी कायम राख्दा गठबन्धनमा खटपट सुरु भएको थियो। यसको निरन्तरता भने राष्ट्रपति निर्वाचनसम्ममा देखिने परिस्थिति निर्माण भएको छ। रासोपाको दाबीलाई काखी च्याप्दा पछिल्लो समय एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहालबीच खटपट बढ्दै गएको छ। परिस्थितिलाई सहज बनाउन ओलीले प्रधानमन्त्रीसँगको भेटघाट तीव्र पारेका छन्। गृह मन्त्रालय नपाए तत्काल गठबन्धन छाड्ने चेतावनी दिएको रासोपाले बिहिबार थप 2 दिनको अल्टिमेटम दिएको थियो। तर 2 दिन बितिसक्दा ओलीको दबाव र रासोपाको अल्टिमेटमलाई प्रधानमन्त्रीले बेवास्ता गरेका छन्। उच्चस्तरीय राजनीतिक संयन्त्र वा प्रधानमन्त्रीकै कारण गठबन्धन टुट्न सक्ने संकेत रासोपाले गरिसकेको छ।
यसको जिम्मेवारी चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्र र स्टेक होल्डरहरूले लिनुपर्छ। यो गठबन्धन बन्दै गर्दाखेरिको औचित्य हैन र अब फुट्दै गर्दाखेरिको औचित्य पनि नेपाली नागरिकलाई, आम जनतालाई चाहिँ उनीहरूले पुष्टि गर्नुपर्छ। होइन भने नेपाली जनता र यो देशप्रति गरेको घात हुनेछ र यसको जवाबदेही पनि उहाँहरू नै हुनुपर्छ।
गठबन्धन बिग्रन सक्ने बुझेर एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहाल स्वयंले रासोपाको निर्णायक भनिएको बैठक अगावै फोन गरेर गठबन्धन नछाड्न आग्रह गरेका थिए। सोही आग्रहका कारण भन्दै रासोपाले 2 दिनको समय दिने निर्णय गरेको थियो।
यो अवधिमा पनि रास्वपा सभापति रवि लामिछानेले प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीलाई पटक पटक भेटी गृह मन्त्रालय नपाए गठबन्धन छाड्ने चेतावनी दिएका छन्। एमाले अध्यक्ष ओली रास्वपा र राप्रपाको समर्थन जितेर जसरी पनि यो गठबन्धनलाई कायम राख्न चाहन्छन्। तर राष्ट्रपति निर्वाचनमा पूर्व सहमति विपरीत राष्ट्रिय सहमतिको खोजी गर्ने माओवादीको निर्णयले भने एमाले पंक्ति सशंकित छ। त्यसमाथि नेपाली कांग्रेसले निर्वाचन अघिको गठबन्धन ब्यौताउने प्रयास स्वरूप प्रधानमन्त्रीसँग संवाद सुरु गरेको छ। दलहरूबीच अविश्वास बढेर जाँदा कुनै पनि समय गठबन्धन टुट्न सक्ने सम्भावना देखिएको छ।
2 महिनाभित्रमा राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव जे हुने भइसक्छ, त्यसपछि हामी केन्द्रीय समितिको बैठक बसेर अगाडि बढ्छौँ र त्यस बेलासम्म सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने, यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी बैठक समापन गर्यौँ।
राप्रपा र रास्वपा मात्रै होइन, सरकारलाई समर्थन दिएको नागरिक उन्मुक्ति पार्टी पनि आफ्ना मुद्दाहरूमा सरकारले चासो नदिँदा रुष्ट बनेको छ। राप्रपासँग संघीयताको एजेन्डामा स्वयं प्रधानमन्त्री र माओवादी सांसदकै खटपट देखिसकेको छ। तर रास्वपाले सरकार छाडे पनि कांग्रेससँगको संवाद र समर्थनलाई यथावत राखेका प्रधानमन्त्री प्रचण्ड अहिलेको गठबन्धन टुटे पनि केही कुनै असर नपर्ने जस्तो गरी ढुक्क देखिएका छन्। यसले गठबन्धन फुटलाई थप बल पुग्ने देखिन्छ। प्रधानमन्त्रीको बेवास्तापछि रास्वपाको आगामी कदम कस्तो हुन्छ त्यसले गठबन्धनको भविष्य तय गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
प्रधानमन्त्री प्रचण्ड र सत्ता सहयात्री एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रपतिको विषयलाई लिएर मतभेद बढ्दो देखिन्छ। राष्ट्रपति माओवादीले आफ्नो कोटामा पार्न प्रयास गरिरहँदा ओली पनि विभिन्न राजनीतिक चलखेल गरिरहेका छन्। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने नीति माओवादीले अँगालेपछि ओली बालकोट सहमतिका विषय जोडतोडका साथ सम्झाइरहेका छन्। गठबन्धनभित्रको यस्तो अवस्थाकै बीच शनिबार माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा उठाइएका विषय र त्यसपछि नेताहरूले दिएका प्रतिक्रियाको सन्देश के हो त? के कस्ता विषयमा छलफल भयो शनिबारको बैठकमा? एक रिपोर्ट। वर्तमान सत्ता गठबन्धनको भविष्यबारे विभिन्न टिप्पणी र आंकलन भइरहेका बेला शनिबार बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रपतिका लागि सकेसम्म राष्ट्रिय सहमति खोज्ने र राष्ट्रिय सहमति हुन नसके विचार मिल्नेसँग सहकार्य निष्कर्ष निकाल्यो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता देवेन्द्र पौडेलले राष्ट्रपतिको लागि सकेसम्म सहमतिको प्रयत्न गर्ने र सहमति हुन नसके विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्नेसँग मिलेर अघि बढ्ने विषयमा सहमति जुटेको बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सबैले समर्थन गरी विश्वासको मत दिएकाले सबै पार्टीहरूसँग छलफलका लागि आफूहरू खुला रहेको समेत उनले बताए। नेता पौडेलले अहिले सत्ता साझेदार दल नेकपा एमालेलाई चिढ्याउन आफूहरूले नचाहेको भन्दै सबै मिलेर अघि बढ्नका लागि प्रयत्न गरिरहेको बताए।
प्रधानमन्त्रीलाई सबै दलले समर्थन गर्नुभएको छ। अधिकांश दलले झगडा गरौँ, प्रतिस्पर्धा गरौँ भन्ने कुरा पो नराम्रो त। राष्ट्रिय सहमति गरौँ, मिलौँ, मिलेर जाउँ। देशको आर्थिक अवस्था कमजोर बनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्नु छ, सबै मिलेर अगाडि बढ्नु छ, त्यसकारण मिलेर जाउँ भन्ने कुरा त राम्रो कुरा होइन।
नेता पौडेलले बैठकमा भएको छलफलबारे दिएको जानकारीले माओवादी केन्द्रले जुनसुकै बेला सत्ता समीकरण फेर्न सक्छ भन्ने सन्देश दिएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। माओवादीको शनिबारको बैठकमा पार्टीको आन्तरिक राजनीति र सुदृढीकरणका अभियानबारे समेत छलफल भयो। बैठकले आगामी 2 महिना सबै नेताहरू फिल्डमा नै गएर पार्टीको वस्तुस्थितिको बारेमा अध्ययन गर्ने निर्णय गरेको छ। पार्टी संगठन सुदृढीकरणका लागि 2 महिने संगठन सुदृढीकरणको अभियान चलाउने निर्णय भएको हो। यस अभियानमा चुनावी अन्तर्घातका बारेमा पनि अध्ययन गरिनेछ।
चुनावको समीक्षाको विषय छ। चुनावको समीक्षा विषयमा के भयो भने ठाउँ ठाउँमा घात अन्तर्घातहरू भएको छ। यसको निमित्त हामीले एकचोटि फिल्डको रिपोर्ट बुझ्ने, जनताको रिपोर्ट बुझ्ने, सबै तहका सिसिएम पदाधिकारीहरू सम्भव भएसम्म तल पुग्ने र रिपोर्ट सङ्कलन गरेर सिसीमा प्रस्तुत गर्ने।
शनिबारको बैठकमा गृह मन्त्रालय र गृहमन्त्रीबारे एजेन्डाकै रूपमा माओवादीले छलफल गरेन, तर बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विषय समाधान हुने प्रतिक्रिया जनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शनिबार पार्टीको केन्द्रीय कमिटिको बैठकमा 25 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरे।
25 पृष्ठ लामो प्रतिवेदनमा उनले आफ्नो पार्टीसहित कंग्रेस माओवादीको गठबन्धन टुट्नुका कारणहरू समेत औँल्याएका छन्। उनको प्रतिवेदनमा कंग्रेसले घमण्ड गरेको र माओवादी केन्द्रले सत्ता केन्द्रित सोच राखेकै कारण एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले फाइदा लिएको संकेत गरेका छन्। एक रिपोर्ट।
शनिबारबाट नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठक सुरु भयो। बैठकको पहिलो दिन नै पार्टी अध्यक्ष माधव कुमार नेपालले 25 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरे। उनले प्रतिवेदनमा देशलाई सहमतिको मार्गमा डोहोर्याउने वा नडोहोर्याउने जिम्मा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातमा पुगेको उल्लेख गरेका छन्। उनले कंग्रेसको घमण्ड र माओवादीको सत्ता केन्द्रित सोचले नै अहिलेको सत्ता गठबन्धन जन्मिएको समेत बताएका छन्। उनले कंग्रेस नेतृत्वको तत्कालीन गठबन्धन टुट्नुका प्रमुख कारण समेत औँल्याएका छन्। माधव कुमार नेपालको निष्कर्ष अनुसार कंग्रेस नेतृत्वको तत्कालीन गठबन्धन टुट्नुमा मुख्य गरी चार कारण छन्। चार मध्ये दुई कारण नेपाली कंग्रेससँग सम्बन्धित छन् भने एक एक कारण एमाले र माओवादी केन्द्रसँग सम्बन्धित छन्। कंग्रेस जिम्मेवार रहेका दुई कारणहरू: निर्वाचनबाट ठूलो दल बनेपछि नेपाली कंग्रेसमा शक्तिको घमण्ड बढ्यो। नयाँ सरकार निर्माणका समय नेपाली कंग्रेससँग सही सूचना नहुनु र उसले गलत सूचनामा विश्वास गर्नु। यता एमाले अध्यक्ष केपी ओलीले वाम लोकतान्त्रिक गठबन्धनलाई जसरी पनि तोडी छाड्ने उद्देश्य राखेर चलाखीपूर्ण कदम चाल्नु गठबन्धन टुट्नुको तेस्रो कारण भएको माधव कुमार नेपालको ठहर छ। तत्कालीन सत्ता गठबन्धन तोडिनुमा माओवादी केन्द्र पनि कारक छ। माओवादी केन्द्रको सत्ता केन्द्रित सोच र आफूलाई लाभ हुने भएपछि विचार, नीति, सिद्धान्त, दृष्टिकोण र सहयात्री साथीहरू सबै त्यागेर हिँड्ने प्रवृत्ति गठबन्धन टुट्नुको चौथो कारण रहेको माधव नेपालको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। माधवको राजनीतिक प्रतिवेदनमा दलहरूको स्थितिका बारे समेत उल्लेख छ। पुराना राजनीतिक दलहरूको प्रभाव केही घटे, बुर्जुवा चरित्रका केही नयाँ राजनीतिक दलहरू प्रकट भएको, वामपन्थी शक्तिहरू पहिलेको तुलनामा कमजोर देखिएको, नेकपा एस पनि अनुमान गरिए भन्दा कमजोर देखिएको माधवको प्रतिवेदनमा उल्लेख छ। यसबाहेक सत्ताभित्रको किचलो, वर्तमान सत्ता गठबन्धनको आयु लगायत अन्य राजनीतिक आयामहरूका बारेमा समेत प्रतिवेदनमा चर्चा गरिएको छ, जसमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक परिस्थिति, राजनीतिक शक्तिहरूका विषय समेटिएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
अहिले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ। त्यहाँ एमालेका नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्रीका रूपमा रहेका छन्। उनी गएको पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। संवैधानिक व्यवस्था अनुसार उनले मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। तर मुख्यमन्त्री रावललाई विश्वासको मत लिनै सकस भइरहेको छ। एक रिपोर्ट।
नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, राप्रपा सहित प्रदेश सभाका बहुमत सदस्यको समर्थनमा एमाले नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। गएको पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका उनले 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर मुख्यमन्त्री रावललाई प्रदेश सभाबाट विश्वासको मत लिन सकस हुने देखिएको छ। सुदूरपश्चिम सरकार किन र कसरी सकस छ विश्वासको मत लिन? सत्ता गठबन्धनमा निर्णायक शक्तिको रूपमा देखिएको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नसकिने धारणा सार्वजनिक गरेपछि मुख्यमन्त्री रावललाई विश्वासको मत लिन सकस देखिएको हो। नागरिक उन्मुक्तिले आफ्ना सांसद अरुण कुमार चौधरीलाई कारागार चलान गरिएको प्रति आपत्ति जनाउँदै बिना शर्त रिहा नगरे प्रदेश सरकारलाई विश्वासको मत नदिने बताएसँगै मुख्यमन्त्री रावल अल्पमतमा पर्ने देखिएको हो। चौधरी कैलाली 2बाट संघीय सदनमा निर्वाचित सांसद हुन्। 2061 सालमा ट्र्याक्टरमा आगजनी गरेको आरोपमा सांसद चौधरीलाई शुक्रबार मात्रै पक्राउ गरी कारागार चलान गरिएको छ। त्यसैले पनि नागरिक उन्मुक्ति पार्टीले तत्काल प्रदेश सरकारलाई सहयोग गर्ने स्थिति देखिँदैन। संघ र प्रदेशमा सहकार्य गरिरहेका बेला पार्टीका नेता एवं प्रदेश सभा सदस्य अरुण कुमार चौधरीलाई प्रहरीले पक्राउ गरेपछि वातावरण थप बिग्रिएको नागरिक उन्मुक्तिका नेताहरूले बताइरहेका छन्। सांसदलाई निशर्त रिहा गरी आफ्ना अन्य माग सम्बोधन नभएसम्म विश्वासको मत नदिने अडान उन्मुक्तिको छ। कस्तो छ सुदूरपश्चिम प्रदेश सभामा सत्ता र प्रतिपक्षी सांसदको अङ्कगणित? 53 सदस्यीय प्रदेश सभामा सत्तापक्षीय एमालेका 10 सांसद, माओवादी केन्द्रका सभामुख बाहेक 10 सांसद, नागरिक उन्मुक्तिका 7 सांसद, राप्रपाका 1 सांसद। विश्वासको बहुमत प्राप्त गर्न आवश्यक मत 27। प्रदेश सभामा विपक्षी नेपाली कंग्रेसका सांसद 19, नेकपा एकीकृत समाजवादीका 4 र 1 स्वतन्त्र सांसद। यसरी अङ्कगणितलाई हेर्ने हो भने नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिए मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको बहुमत प्राप्त गर्ने छैनन्। संविधान अनुसार मुख्यमन्त्री रावलले यही माघ 27 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। यता प्रदेशको मन्त्री परिषदले समेत पूर्णता पाउन सकिरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
आइतबार राष्ट्रियसभा उपाध्यक्षका लागि मनोनयन दर्ता हुँदैछ। संसद भवन नयाँ बानेश्वरमा आइतबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। 4:15 उम्मेद्वारको सूची प्रकाशन गर्ने र 23 गते निर्वाचन कार्यक्रम रहेको संघीय संसद सचिवालयले जनाएको छ। यसअघि राष्ट्रसभा उपाध्यक्ष रहेकी शशिकला दाहालको कार्यकाल सकिएपछि उपाध्यक्ष पद खाली रहेको थियो। 2075 साल असार 4 गते राष्ट्रिय सभाका सदस्यहरूको कार्यकालका लागि भएको गोला प्रथामा उपाध्यक्ष दाहाललाई 4 वर्ष कार्यकालको चिट्ठा परेको थियो। यता राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनालाई भने गोला प्रथा गर्दा 6 वर्षको चिट्ठा परेका कारण उनको अझै 1 वर्ष कार्यकाल बाँकी नै रहेको छ। आइतबार प्रतिनिधि सभाको बैठक बस्दैछ। आइतबार बस्न लागेको बैठक वर्तमान संसदको पहिलो अधिवेशनको 7औं बैठक हो। आइतबार दिउँसो 1 बजे बस्ने बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सदन समक्ष पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा त्यसअघि शून्य र विशेष समयमा सांसदहरूले विभिन्न विषयमा आफ्नो धारणा राख्न सक्ने संसद सचिवालयले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। गृह मन्त्रालयबारे निर्णय गर्न सरकारलाई दिएको 2 दिने अल्टिमेटम सकिँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्णयमा पुग्न सकेको छैन। आफ्नो माग सम्बोधन नभए सरकार छाड्ने चेतावनी दिएको रासोपाले सरकारबाट कुनै प्रतिक्रिया नपाएपछि दोधारमा परेको छ। रासोपाले भावी कदमबारे ठोस निर्णय लिन आन्तरिक छलफलमा रहेको बताउने रासोपाले अब के गर्ला त? सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ या निरन्तरता दिन्छ? प्रधानमन्त्री प्रचण्डले शनिबार गृह मन्त्रालयका सम्बन्धमा दिएको प्रतिक्रियाले के संकेत गर्छ? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने सम्बन्धमा सरकारलाई दिएको 2 दिने अल्टिमेटम सकिएको छ। बिहिबार पार्टीको बैठकले गृह मन्त्रालय आफ्नो पार्टीलाई दिने वा नदिने सम्बन्धमा निर्णय गर्न सरकारलाई 2 दिनको समय दिएको थियो। रासोपाले दिएको समय घर्किए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले यस विषयमा कुनै ठोस निर्णय गरिसकेका छैनन्। यस्तोमा अब रासोपाले कस्तो कदम चाल्छ भन्ने सबैको चासोको विषय बनेको छ।
अहिले हामीले गर्नुपर्ने कुरा भनेको क्षति न्यूनीकरण। के गर्दा चाहिँ देश र जनतालाई घात हुँदैन, के गर्दा चाहिँ देश र जनतालाई कम क्षति हुन्छ भन्ने कुरामा पनि हामीले सोच्नुपर्छ। र ती बाटोमा दुई बाटोमा छलफल भएको हो। तर राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ, परिस्थिति कस्तो सिर्जना हुन्छ भन्ने कुरा अहिलेसम्म त कसैलाई पनि थाहा छैन नि त।
रासोपा सभापति रवि लामिछानेलाई गृहमन्त्री दिने विषयमा सहयात्री दल नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी सकारात्मक भए पनि प्रधानमन्त्री प्रचण्ड भने नदिने मोडमा छन्। एमाले अध्यक्ष ओलीले त बारम्बार रवि लामिछानेलाई गृहमन्त्री दिन प्रधानमन्त्रीलाई दबाब नै दिइरहेका छन्। शनिबार बिहान पनि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्ड बीच यसै विषयमा छलफल भएको थियो। यता प्रधानमन्त्री प्रचण्डलाई भने पार्टीभित्रैबाट गृहमन्त्री रासोपालाई दिन नहुने दबाब छ। रासोपाले समर्थन फिर्ता लिए पनि कुनै फरक नपर्ने निष्कर्षमा पुगेका प्रधानमन्त्री प्रचण्ड सहमति जुट्नेमा विश्वस्त देखिन्छन्।
अहिले मेरो कुरा हुँदैछ, समस्या समाधान हुन्छ।
पुस 10 गते बालकोटमा भएको सहमति अनुसार उपप्रधान एवं गृह मन्त्रालय रासोपा सभापति रवि लामिछानेले सम्हालेका थिए।
तर माघ 13 गते रविको नागरिकता विवादमा अदालतले उनलाई दोषी ठहर गरेपछि उनको पद गुमेको थियो। गत आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्राप्त गरेपछि उनी पुनः मन्त्रालय फर्किन चाहेका थिए। यस विषयमा प्रधानमन्त्रीले चासो नदेखाएपछि रासोपा सरकारप्रति असन्तुष्ट बनेको थियो। यही असन्तुष्टिले रासोपा सभापति रवि लामिछाने सरकार छाड्नेसम्मको निष्कर्षमा पुगेका थिए। तर यस विषयमा पार्टीभित्रै चर्को आलोचना भएपछि उनी पछि हटेका थिए। सुरुमा हतारिँदै सरकारमा गएपछि विवादित बनेको रासोपामा यतिबेला दुई विभागीय मन्त्री र एक राज्य मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिन सकस परेको छ। यस्तोमा उसले दिएको 2 दिने अल्टिमेटम घुर्की मात्रै थियो या कोर्स करेक्सनको तयारी, त्यो भने उसले गर्ने आगामी निर्णयले तय गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
प्रदेश नम्बर 1 मा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सहमतिबाटै प्रदेशको नामाकरण गरिने बताएका छन्। झापाको बिर्तामोडमा शनिबार प्रेस चौतारीले आयोजना गरेको पत्रकार अभिनन्दन तथा सम्पादन कार्यक्रममा उनले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमतिबाट नामाकरण गर्ने आफ्नो योजना रहेको बताए। प्रदेश नम्बर 1 बाहेक 6वटै प्रदेशको नामाकरण भइसक्दा पनि राजनीतिक दलहरूबीच सहमति बन्न नसक्दा प्रदेश नम्बर 1 को नामाकरण अझै हुन सकेको छैन। यसअघि प्रदेश 1 को नामाकरण प्रयासमा आफ्नो दल सहयोगी बन्न खोज्दा पनि सफल नबनेको दावी गर्दै उनले यसपटक पनि सहमतिको प्रयास गरिने बताए। मुख्यमन्त्री कार्कीले प्रदेश 1 मा पुरानो सञ्चार प्रतिष्ठान बिउताउने जानकारी दिए। प्रदेश 1 को पहिलो सरकारमा आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्री थिए। विश्वभर नै नसर्ने रोगको जोखिम उच्च हुँदै गएको छ। नसर्ने रोगको रूपमा जरा गाडेर बसेको रोगमध्ये एक हो क्यान्सर। क्यान्सरका कारण हरेक वर्ष हजारौंको ज्यान जाने गरेको छ। क्यान्सरबारे जनचेतना जगाउने उद्देश्यले हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाइन्छ। तर वर्षमा एकपटक आयोजना हुने यस्ता कार्यक्रम रोग निवारणका लागि पर्याप्त भने देखिँदैन। एक रिपोर्ट।
नेपालमा क्यान्सर बिरामीको संख्या बढ्दो क्रममा छ। हरेक वर्ष 20,000 भन्दा धेरैमा विभिन्न किसिमका क्यान्सर देखा पर्ने गरेका छन्, जसमा करिब 13,000को मृत्यु हुने गरेको छ। क्यान्सरबाट 40 देखि 60 वर्ष उमेर समूहका मानिस प्रभावित हुने गरेका छन्। पछिल्ला समय नसर्ने रोगले भयावह स्थिति निम्त्याउँदै गएको छ, जसमा क्यान्सर पनि एक हो। अध्ययन अनुसार संसारभर कुल 22% मानिसमा सुर्तीजन्य पदार्थ सेवनले गराउने क्यान्सरबाट मृत्यु हुने गरेको छ। त्यस्तै 5 देखि 10% मानिसमा वंशाणु रूपमा आउने क्यान्सर देखा पर्छन्। खानपानमा ध्यान पुर्याए क्यान्सर लाग्ने जोखिम 40%ले कम हुने चिकित्सकहरू बताउँछन्।
अन्तिम अवस्थामा डायग्नोसिस भएपछि निको गर्न गाह्रो पर्थ्यो, तर 2-4 वर्ष मात्रै आयु लम्ब्याउन सकिन्थ्यो। तर अहिले प्रविधिको विकास भएपछि त्यो बेलामा राम्रो अपरेसन थिएन, राम्रो केमोथेरापी थिएन, राम्रो रेडियोथेरापी थिएन, मान्छेहरू ढिलो आउँथे अस्पतालमा र मान्छेको चाहिँ के अरे आर्थिक अवस्था कमजोर थियो, राम्रो अस्पताल राम्रो डक्टर थिएन। त्यो बेलामा चाहिँ धेरै मृत्यु हुन्थ्यो।
पोलिटिकल कमिटमेन्ट जो सरकारमा आउनुहुन्छ, पोलिटिकल पार्टिजहरू अथवा कुनै पनि चाहिँ व्यक्तिहरू, उहाँहरूले चाहिँ यो रोगलाई चाहिँ एउटा प्रायोरिटीको रूपमा राख्नुपर्छ। र
नेपालमा पनि हरेक वर्ष फेब्रुअरी 4 मा क्यान्सर दिवस मनाइन्छ। यस दिन विभिन्न कार्यक्रमको आयोजना गरिन्छ, तर यस रोगबारे जनचेतना जगाउन वर्षमा एक दिन आयोजना भएका कार्यक्रम पर्याप्त नभएको जानकारको भनाइ छ।
धनी राष्ट्रहरूको जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ राम्रो केयर पाउने, गरिब राष्ट्रहरूले कम पाउने, अथवा यो चाहिँ तपाईँको कुनै जाति विशेषको यस्तो कुराहरूले गर्दा पनि अलिकति चाहिँ डिफ्रेन्सहरू भएको छ।
सरकारले गर्नुपर्ने कुरा के छ भने क्यान्सरमा जति पनि उपचार प्रविधिहरू छन् अथवा त्यसलाई चाहिने तपाईँको इक्विपमेन्ट्सहरू छन्, त्यसलाई चाहिने तपाईँको औषधिहरू छन्, त्यसमा कसरी मिनिमाइज गर्न सकिन्छ भने सरकारले अब हेर्ने चाहिँ जरुरी छ।
क्यान्सरलाई अझै पनि निको नहुने रोगको रूपमा लिइन्छ, तर समयमा पहिचान गर्न सकेको खण्डमा क्यान्सर निको हुने क्यान्सर विजेताको भनाइ छ। औषधि उपचारका साथै आत्मबल र परिवारको साथ सहयोग पनि उत्तिकै रहेको उनीहरूको अनुभव छ।
फर्स्ट एक महिना चाहिँ मलाई अब आफैलाई सम्झाउनलाई चाहिँ गाह्रो भयो क्या।
मतलब यो ट्रिटेबल हो, अब अर्ली स्टेजमा ट्रिट गर्यो भने निको हुन्छ भनेर त्यो गाह्रै हुने रहेछ कि। त्यो एउटा किसिमले जबसम्म आफैले सम्झाएर आफ्नो मनलाई बलियो गरेर म गर्न सक्छु भन्ने यसमा लाग्न सक्दैन नि, त्यो बेलासम्म गाह्रो हुने रहेछ कि।
यङ केटीहरूलाई, यङ युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने क्यान्सरको बारेमा जानकारी लिइराख्नु जरुरी छ। सबैलाई हुन्छ भन्ने कुरा होइन कि, तर जानकारी लिइराख्यो भने आफूलाई चिनेको मान्छेलाई, साथीभाइहरूलाई हुँदाखेरि कसरी सपोर्ट गर्ने त, कसरी त्यसलाई प्रोत्साहन दिने त त्यो मान्छेलाई भनेर चाहिँ अवेर गर्न चाहन्छु।
नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा नसर्ने रोग चुनौती बन्दै गएको छ। त्यस्ता रोगको निवारणका लागि जनस्तरदेखि सरकारी तहबाटै ठोस कदम चाल्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले 2 वर्षीय आयोजनाको रूपमा अघि सारेर 1.5 वर्ष अगाडि नै सम्झौता गरेको पुल निर्माण गरिसक्नुपर्ने मिति आउन अब केही महिना मात्रै बाँकी छ। तर पुल निर्माणको कामको भने अझै सुरसार हुन सकेको छैन। ठेकेदार कम्पनीले गरेको मनोमानीले स्थानीयहरू आजित भएर ठेकेदार विरुद्ध धरना जुलुस गर्दै शनिबार दबाब नै दिए। तर स्थानीय नागरिकको दबावले पनि समयमै पुल निर्माण हुन सक्ने छाँटकाँट भने देखिँदैन। एक रिपोर्ट। बागमती प्रदेशको राजधानी हेटौँडाबाट जम्मा 2 किलोमिटरको दूरीमा छ लालझाडी भन्ने ठाउँ। प्रदेशको राजधानी र संघीय राजधानी आउजाउ गर्ने त्रिभुवन राजपथ सँगै रहेको गाउँलाई स्थानीयहरूले हेटौँडाको कर्णाली भन्न रुचाउँछन्। स्थानीयले पारी देखेको हेटौँडा काठमाडौँ जोड्ने सडक वारी आफ्नै गाउँमा जोड्ने सपना देखेको लामै समय भयो। स्थानीयको आवश्यकता पूरा गर्न प्रदेश सरकारले पुल निर्माण गर्न बजेट पनि छुट्याइदियो। निर्माण कम्पनीसँग गरेको सम्झौता अनुसार आउँदो वैशाख 17 गतेसम्ममा पुल निर्माण गरेर जिम्मा लगाउनु पर्ने थियो। तर न खोलामा पुल बन्यो न त समयमा पुल नबनाउने ठेकेदारलाई कुनै सरोकारवाला निकायले कारबाही नै गरियो। पुल नबन्दा स्थानीयहरू काठको पुलको सहारामा आउजाउ गर्ने गरेका छन्।
पुल निर्माता हुने हो भनेर खुसी लाएर खाल्टो पनि खन्यो। एक महिना 2-4 दिन खाल्टो खन्ने अनि मेसिन ठड्याएर राख्ने, अनि यहाँको मान्छेले मेसिनै देख्न नपाए जस्तो गरी एक महिनासम्म त्यत्तिकै बस्ने। अनि।
अति नै दुःख लागेको छ। यहाँका बालबालिकाहरू पढ्न जाँदाखेरि कति बालबालिका खोलाले बगाएका पनि छन्, कति पुरुषहरू खोलाले बगाएर मृत्यु पनि भएको छन्। त्यस कारणले यो पुल चाहिँ सकेसम्म छिटो निर्माण भइदिएदेखि अझै पनि यहाँको बासिन्दाहरूलाई चाहिँ सहज हुन्थ्यो, बालबालिकालाई सहज हुन्थ्यो।
पुल निर्माणका लागि 2078 साल जेठ 18 गते भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय भरतपुर चितवनसँग शिवशक्ति सिद्धार्थ शिवम संयुक्त उद्यम नामको निर्माण कम्पनीले सम्झौता गरेको थियो। लामो समयसम्म कामको सुरुवात नै नगरेको कम्पनीले अहिले बल्ल मेसिन लगाएर खाल्टो खन्ने सुरसार गरेको छ। निर्माण सामग्रीको भाउ बढेका कारण देखाउँदै ठेकेदार कम्पनीले काम सुरु नै नगरेको जनप्रतिनिधिहरू बताउँछन्।
यातायात निर्देशनालयमा गएर हामीले चाहिँ यो ठेक्का तोड्नु पर्यो, यो ठेकदारलाई कालो सूचीमा राखेर कारबाही गर्नु पर्यो, अर्को नयाँ ठेक्का प्रणालीबाट छिटो काम हुने ठेकदारलाई चाहिँ दिनु पर्यो भन्नेसम्म हामी जाँदाखेरि यो ठेक्का रद्द गरेर अर्को गर्दा फेरि प्रक्रियागत रूपमा पनि झन्झटिलो भयो, अब लागतको हिसाबले पनि बढ्ने भयो। यो यदि यो ठेकदारले यो काम गरेन भने उहाँलाई चाहिँ ठुलो कारबाही हुन्छ। त्यस कारणले गर्दा सकेसम्म यही ठेकदारबाट काम गराउँदा जोड जुलुम गर्दाखेरि सजिलो हुन्छ भन्ने खालको प्रतिक्रिया आएको भएर हामीले चाहिँ उहाँहरूलाई नै अलिकति पहल कदमी गरेर काम गराउनतिर नै जोड गरिरहेको।
पुल निर्माणका लागि ठेक्का लिएको 1.5 वर्ष बितिसक्दा पनि काम 1% हुन नसक्दा त्यहाँका स्थानीय आक्रोशित छन्। तर ठेकेदार कम्पनी भने अब पुल बनाउन सुरु गरिने दावी गर्छ।
अब निर्माण त पुलको नर्मल्ली ठेक्का पिरियड भनेको 1.5 देखि 2 वर्षको हाराहारीमा हुने कुराहरू हो। त्यो पिरियडभित्र हामी निर्माण गर्ने मतलब प्रयत्न हाम्रो जारी रहन्छ।
राप्ती नदीमा उक्त पक्की पुल बन्दा लालझाडी, मझीमटार, नकौली, घ्याङसिन्टार, हेटौँडा 19 हुँदै सरीखेत, पलासे लगायतका स्थानहरूमा समेत आवत जावत गर्न सहज हुनुका साथै करिब 2000 भन्दा धेरै घरधुरी प्रत्यक्ष लाभान्वित हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। चाइनिज पिस्तोल, 6 राउन्ड गोली, लागौषध र चोरिएको मोटरसाइकल सहित इलाका प्रहरी कार्यालय इटहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी 15 का 30 वर्षीय सुजित मगराती माझी र इटहरी 10 का 19 वर्षीय मुकेश कोइराला रहेका छन्। उनीहरूलाई चोरीको मोटरसाइकल गुडाइरहेको र पिस्तोल समेत रहेको भन्ने सूचनाको आधारमा प्रहरीले पक्राउ गरेको हो।
पक्राउ परेकाको साथबाट प्रहरीले एक थान चाइनिज पिस्तोल, सोही पिस्तोलमा लाग्ने 6 राउन्ड गोली, 150 मिलिग्राम ब्राउन सुगर र नाइट्रोसन ट्याब्लेट तथा मोटरसाइकल समेत बरामद गरेको छ। यस्तै इटहरी 11 का 33 वर्षीय मणिकुमार राईलाई चोरी भएको मोटरसाइकल सहित पक्राउ गरेको प्रहरीले जनाएको छ।
एकजना व्यक्तिलाई शङ्कास्पद रूपमा फेला पार्यो र त्यो व्यक्ति चाहिँ लाई सर्च गर्दाखेरि उसको साथबाट एउटा यो पेस्तोल र 6 राउन्ड लाइभ गोलीसहित उक्त व्यक्तिलाई हामीले नियन्त्रणमा लियौँ।
माघ 17 गते इटहरी 1बाट मोटरसाइकल चोरी भएको भन्ने सूचना पाएसँगै खोजी तीव्र बनाएको प्रहरी टोलीले चोरी भएको बुलेट मोटरसाइकल सहित राईलाई पक्राउ गरेको हो। अब बिजनेस न्युज।
आगामी दिनमा बिना इन्टरनेट अफलाइनमा पनि फोनपे एप मार्फत भुक्तानी गर्न सकिने भएको छ। फोनपेमा रहेको यो फिचर मार्फत ग्राहकले इन्टरनेटको प्रयोग बिना नै भुक्तानी गर्न सक्नेछन्। यसले देशको ठूलो जनसंख्यालाई डिजिटल भुक्तानी गर्न प्रेरित गर्ने र राष्ट्र बैंकका क्यासलेस अर्थतन्त्र बनाउने अभियानलाई पनि साकार गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। फोनपेले 3 वर्षदेखि डिजिटल भुक्तानीको क्षेत्रमा काम गर्दै आइरहेको छ। फोनपेमा अहिलेसम्म 1 करोड 60 लाख प्रयोगकर्ताहरू जोडिएका छन् भने 11 लाख भन्दा बढी व्यवसाय र 60 भन्दा बढी बैंक तथा वित्तीय संस्थाहरू आबद्ध छन्। अर्थ मन्त्रालयले संघीय मन्त्रालय र मातहतका निकायमा खर्च कटौती गर्ने निर्णय गरेको छ। मन्त्रालयले शुक्रबार सबै जिल्ला समन्वय समिति र स्थानीय तहलाई पत्र पठाउँदै चालु शीर्षकमा 20% खर्च कटौतीको निर्देशन दिएको हो। संघीय निकायमा चालु शीर्षकको खर्च कटौती भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई पनि खर्च कटौती गर्न आग्रह गरेको हो। संघीय सरकारको सबै मन्त्रालय र निकायको स्वीकृत बजेटका विभिन्न खर्च शीर्षकमा विनियोजित बजेटमा खर्च भई बाँकी रहेको बजेट तत्काल लागू हुने गरी 20% कटौती गरी मन्त्रालयगत बजेट सूचना प्रणालीमा प्रविष्टि संशोधन गर्नुपर्नेछ। चालु आर्थिक वर्ष 2079-80 को पुस मसान्तसम्म 145 उद्योग मात्रै दर्ता भएको विवरण उद्योग विभागले सार्वजनिक गरेको छ। विभागले सार्वजनिक गरेको अर्धवार्षिक अवधिको उद्योग दर्ता र विदेशी लगानी स्वीकृतिको तथ्याङ्क अनुसार चालु आवकको पुस मसान्तसम्म 39 ठूला, 41 मझौला र 65 साना उद्योग दर्ता भएका हुन्। यी उद्योगमा स्वदेशी र विदेशी दुवैको लगानी रहेको छ। गत आवकको अर्धवार्षिक अवधिको तुलनामा यस वर्षको उद्योग दर्ताको संख्या कम हो। अघिल्लो पटक यस अवधिमा 46 ठूला, 57 मझौला र 52 साना गरी 155 उद्योग दर्ता भएको विभागको तथ्याङ्कमा उल्लेख छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। बलात्कारको अभियोग लागेको क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीमा फर्काइएको भन्दै विरोध प्रदर्शन भएको छ। शनिबार माइतीघर मण्डलामा नेपाल क्रिकेट संघ क्यान विरुद्ध प्रदर्शन भएको हो। क्यानले बलात्कारको आरोप लागेका क्रिकेटर लामिछानेलाई समेट्दै लिग डिभिजन 2 अन्तर्गत नेपालमा हुने नामिबिया र स्कटल्यान्डसँगको खेलका लागि 20 जनालाई क्याम्पमा बोलाएको थियो। क्रिकेटर लामिछाने शुक्रबारबाट नियमित अभ्यासमा छन्। बलात्कारको अभियोग लागेपछि सन्दीपलाई क्यानले निलम्बन गरेको थियो। गत मंगलबार पोखरामा बसेको क्यानको बोर्ड बैठकले नेपालको क्रिकेटलाई उकास्नका लागि सन्दीपलाई खेलाउनै पर्ने बाध्यता रहेको क्यानले जनाएको थियो। बैठकले सन्दीपमाथिको निलम्बन फुकुवा गर्दै उनलाई प्रशिक्षणमा बोलाएको थियो। अदालतले सन्दीपलाई 20 लाख धरौटीमा रिहा गरेको थियो। उनलाई क्रिकेट खेल्न रोक लगाइएको भन्दै प्रदर्शनमा अभियुक्त रमाउँदै पीडित डराउँदै मेरो राष्ट्रिय टिममा बलात्कारको अभियुक्त हुन सक्दैन, उता फिक्सिङ गराउने यता अभियुक्तलाई क्याम्पमा राख्ने, क्यान मुर्दाबाद, खेलको नियम पालना गर्ने संस्थाले न्यायको नियम पालना गर्नु पर्दैन, क्यानका लठुवाहरूको बेमानी, अभियुक्तहरूको जवानी लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए।
कुनै पनि खेल देशको गौरव र गरिमासँग जोडिएको हुन्छ। वर्तमान समयमा हरेक देशको संस्कृति र परम्परा विश्व सामु चिनाउन खेल महत्त्वपूर्ण माध्यम बनिरहेको छ। यस्तै सानै उमेरदेखि फुटबल खेलको क्षेत्रमा क्रेज बोकेका नवलपरासीका एक बालकको कला पनि निकै नै उत्कृष्ट छ। उनले सानैदेखि देशको तर्फबाट अन्तर्राष्ट्रिय स्तरमा देशको नाम रोशन गर्ने सपना बोकेका छन्। एक रिपोर्ट।
यी हुन् नवलपरासी पश्चिमको सुनवल 12 भूमहीका 12 वर्षीय बालक सुदीप अधिकारी। 12 वर्षीय सुदीप विद्यालय समय बाहेक बाँकी समय फुटबलमै बिताउने गर्छन्। उनको खेल्ने शैलीबाट स्थानीय खेलप्रेमी प्रभावित छन्। भूमहीकै रामनगर एकाडेमीमा कक्षा 6 मा अध्ययन गर्दै गरेका सुदीपको भविष्यमा फुटबलर बन्ने योजना छ। आफूलाई फुटबलबाटै देशको नाम विश्वभर चिनाउने सपना रहेको उनी बताउँछन्।
नेपालको अन्डर 14 अन्डर 16 एज क्याटेगोरीमा खेल्न मन छ। मलाई सबैले सपोर्ट गर्नुभयो। फुटसलमा आउँदा पनि प्रिन्सिपल सरले चापी दिइराख्नुहुन्छ, प्रिन्सिपल सरले धेरै सपोर्ट गर्नुहुन्छ र सबैको सपोर्ट पायो भने म नेसनल प्लेयर हुन्छु भन्ने आशा छ।
शरीरको ब्यालेन्स मिलाएर उनले गर्ने प्रदर्शन फुटबल स्किलको अहिलेको विद्यालयदेखि गाउँ समेत चर्चा हुने गर्छ। विद्यालयमा उनी नेपाली मेसी नामले परिचित छन्।
देशको एउटा राम्रो खालको अलिकति लिडिङ गर्न सक्ने खालको भनौँ, जुन अहिले चाहिँ हुन त देशमा यो खेलकुदको सम्भावनाहरूको अलिक समस्याहरू देखिरहेको छ, तर पनि राज्यले एउटा चाहिँ नीति बनाइकन व्यवस्थित गरिकन यस्ता खालका चाहिँ क्षमताको व्यक्तिलाई अगाडि बढाओस्।
5 वर्षदेखि खेलमा निरन्तर लागिरहेका सुदीपको प्रशंसा सुनेर आफूहरूलाई खुसी मिलेको उनको आमा बताउँछिन्। यस्ता प्रतिभालाई अगाडि बढ्न राज्यले समेत सहयोग गर्नुपर्नेमा उनको जोड छ।
एकदम खेलमा इन्ट्रेस्ट, उसले पानी घाम पानी कुनै दिन नभनिकन एकदमै बल भनेपछि यति छ नि एकदमै लास्टै कि खाना उसले बरु खानाको खोजी छैन, बलमा एकदमै इन्ट्रेस्ट राख्छ। अब बाबुले केही आफ्नो नभएर देश राष्ट्रकै नाम राख्छु भनेको छ।
त्यस्तै सुनवल नगरपालिका 12 का वडाध्यक्ष र स्थानीय समाजसेवीले पनि सुदीप सम्भावना बोकेको खेलाडी भएको बताएका छन्। सुदीपको लगनशीलतामाथि स्थानीय तहले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
राज्यले पनि खेलाडीप्रतिको उत्तरदायित्व वहन गर्नेछ र राज्यले पनि केही गर्नेछ भन्ने आशा लिएका छौँ। भाइको उद्देश्य त नेपालको मेस्सी नै बन्नेछ। भाइको शुभकामना हाम्रो पनि छ कि राज्यले भाइलाई मेस्सी बन्ने प्रेरणा प्रदान गरोस् भन्ने आशा राख्दछु।
राम्रो खेलाडी उत्पादन गर्नको लागि त्यस्तै किसिमको लगानी हुनुपर्छ। हरेक चिजमा चाहिँ अब यो एकाडेमीबाट लिएर अनि हाम्रो चाहिँ नगरपालिका, वार्ड, त्यसपछि अब राज्यले अलिकति साथ र सहयोग खेलतिर दिने हो भने पक्कै पनि एक्स्ट्रा एक्टिभिटिजहरूबाट चाहिँ देशको नाम रोसन हुनसक्छ जस्तो लाग्छ मलाई।
नवलपरासीमा भेटिएका यी प्रतिभावान फुटबल खेलाडी जस्तै देशका कुना कुनाबाट यस्ता खेलाडीहरूको पहिचान गरी पर्याप्त अवसरको सिर्जना गर्न सके देशको खेल स्तर उकास्न मद्दत पुग्नेमा दुई मत नरहला। न्यूज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता गठबन्धनमा किचलो बढ्दै गर्दा उता प्रचण्ड र देउवाबीच बढ्यो हिमचिम। पुरानै गठबन्धन बिउताउन कंग्रेसको सक्रियता। बालकोट सम्झौता दायाँ बायाँ नगर्न ओलीको प्रचण्डलाई चेतावनी।
कुन कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो, तपाईँहरूलाई थाहै छ, त्यसै अनुसार जानुपर्छ।
रासोपालाई गृह मन्त्रालय नदिने अडानमै माओवादी।
राष्ट्रपति निर्वाचनसम्ममा सत्ता समीकरणमै उथलपुथल हुन सक्ने आशंका, जोसँग विचार मिल्छ उसैसँग सहकार्य गर्न माओवादी बैठकमा जोड।
सबै मिलेर अगाडि बढ्नु छ। त्यसकारण मिलेर जाउँ भन्ने कुरा त राम्रो कुरा होइन।
नेकपा एसको बैठकमा वर्तमान सत्ता गठबन्धनको आयुबारे अध्यक्ष नेपालको ब्रिफिङ र राजनीतिक प्रतिवेदन पेश। कंग्रेसको घमण्ड र माओवादीको सत्ता केन्द्रित सोचले नयाँ गठबन्धन जन्मिएको जिकिर। बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काएको भन्दै क्यान विरुद्ध प्रदर्शन, सन्दीप र क्यान बहिष्कारको माग। र भारतको सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई विदेशी भनेपछि चर्किएको आन्दोलन अझै सेलाएन, आइतबार पनि बन्द हडतालका कार्यक्रम जारी रहने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, लक्ष्मी महतो कोइरी पक्राउ नपर्नु, अरुण कुमार चौधरी पक्राउ पर्नु, भागमा परेको गृह रासोपाले नपाउनु, पूर्ण पाठको अड्को थाप्नु जस्ता प्रकरणले प्रधानमन्त्री प्रचण्ड सरकार समर्थक दलहरूलाई चिढ्याउन उद्यत रहेको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।